गोरखनाथ, जय गोरखनाथ, जय शम्भो, जय शम्भो, जय गोरखनाथ,
जय भोलेनाथ, जय भोलेनाथ, जय भोलेनाथ।
जय शम्भो, जय शम्भो, जय गोरखनाथ।
जय भोले, जय शम्भु। बिहानै बिहानै साधु महाराजहरू आउनु भएछ। दुवै साधु महाराजहरूलाई प्रणाम गरे है। आज त मेरो यो घरै पवित्र हुने भयो। के भयो बाबाजी, मबाट कुनै गल्ती भयो? बडा एकोहोरो हेर्नुभयो त बाबाले।
बालक, तिमी त अति सुन्दर, अति ज्ञानी, अति विद्वान, स्वर्गबाट झरेको पवित्र आत्मा हौ तिमी। तिमी त विद्वान हौ, संसारकै बुद्धिजीवी व्यक्ति हौ, तिमी त ठुलो मान्छे बन्छौ बालक।
ए साँच्चै? म त भन्दै थिएँ नि यो टोलको बुद्धिमानी मै हो भनेर। तपाईँले आज आएर भन्नुभयो, अब त प्रमाणितै भयो। ल तपाईँहरूलाई मेरो फेरि प्रणाम।
आयुष्मान भव। तर बालक, तिमीलाई मसानले बाटो छेकिरहेको छ, तिम्रो उन्नति हुन दिइरहेको छैन।
मसान होइन, यो मसान भन्ने मेरो चिनाजानीमा कोही पनि छैन त।
मसान कुनै व्यक्ति होइन बालक, मान्छे मरेपछिको अतृप्त आत्मालाई मसान भनिन्छ, जुन तिम्रै छेउमा उभिरहेको छ।
लौ न बाबाजी, बचाउनुहोस् न, केही उपाय छैन यो मसानबाट छुटकारा पाउनलाई?
नडराउ बालक, नडराउ, यो बाबासँग हरेक समस्याको समाधान छ।
लौ न बाबाजी, समाधान पाऊँ।
बालक,
बाबाजी।
तिमीसँग साथमा भएका सबै पैसा निकाल।
किन बाबाजी, तपाईँले दिनको लागि?
बालक, हामी सन्यासी हौँ, हामीलाई कुनै लोभ लालच छैन। पैसा हाम्रो लागि हातको मैला हो। हामीले तिम्रो पैसामा मन्त्र फुकिदिन्छौँ जसले तिमीलाई छेक्ने मसानबाट मुक्ति दिन्छ। हामीले तिम्रो धन लाने होइनौँ बालक।
त्यो त भइहाल्छ नि बाबा, बुद्धि प्रसादको हो त मेरो नाम।
तिम्रो भलाको लागि हो बालक, अलिक ठुलो रकम निकाल।
बाबा पर्समा त यही 5 रुपियाँ मात्रै रहेछ।
छ होला, कुना काप्चातिर हेर।
मसँग त यो चेक मात्रै छ बाबा।
त्यसो भए ठिक छ, यो चेकमा रकम लेखी साइन गरिदेऊ। आखिर तिम्रै सम्पत्ति त हो नि, हामीले लाने होइन।
ओहो, सही कुरा गर्नुभयो बाबाले। आखिर तपाईँहरूले लाने होइन है? ल बाबाजी यार,
ल बाबा, यसलाई फुकिदिनुहोस्।
ओम क्लिम चामुण्डा। ल बालक, तिमी पनि मेरो मुठीमा समाऊ, म जे जे भन्छु तिमी पनि त्यही त्यही दोहोऱ्याउ।
भइहाल्छ नि बाबा।
जय शम्भो, जय भोलेनाथ, मेरो रक्षा गर।
जय शम्भो, जय भोलेनाथ, मेरो रक्षा गर।
तिमी मेरो सृष्टिकर्ता हौ,
तिमी मेरो सृष्टिकर्ता हौ, पालनकर्ता हौ,
पालनकर्ता हौ, मलाई रक्षा गर, मलाई पछ्याउने मसानबाट छुटकारा मिलाइदेऊ।
मेरो रक्षा गर, मलाई पछाडि मसनबाट बचाऊ।
तिमी मेरो प्रभु हौ, म तिम्रो भक्त हुँ,
तिमी मेरो प्रभु हौ, म तिम्रो भक्त हुँ,
त्यसैले यो मेरो धन सबै चढाउँदैछु।
त्यसैले यो मेरो धन सबै चढाउँदैछु।
ल बालक, तिम्रो कल्याण होस्। अब तिम्रो सबै बाधाहरू फुके, अब तिमीलाई कुनै मसानले रोक्दैन। ल, यो धन चाहिँ तिम्रो तर्फबाट प्रभुलाई अर्पण भयो।
ल बाबाहरू, मेरो सबै समस्या समाधान भयो होइन?
सावधान, बाबा र प्रभुमा शङ्का नगर बालक, अबदेखि तिमी बाधा मुक्त भयो।
क्षमा पाऊँ बाबाजी, तपाईँहरू त मेरो देउताको रूपमा आउनुभयो, मलाई सारा समस्याबाट मुक्ति दिनुभयो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
ल बालक, अब हाम्रो काम पनि सकियो, हामीलाई ढिला भएको छ, अब हामी आफ्नो कुटीतिर लाग्छौँ।
हुन्छ हुन्छ बाबाजी, तपाईँहरूले त मेरो मन नै हल्का गरिदिनु भयो। तपाईँहरूलाई मुरी मुरी धन्यवाद।
ल, यसमा के को धन्यवाद? बाटो भड्केकाहरूलाई बाटो देखाउनु हामी बाबाहरूको परम धर्म नै हो, होइन त?
तपाईँहरूले सही कुरा गर्नुभयो।
ल, अहिलेलाई हामी गयौँ। जय शम्भो,
हुन्छ हुन्छ बाबाजी, जय शम्भु,
जय शम्भो,
जय शम्भो, जय शम्भो।
जय शम्भो।
ल म बुद्धि प्रसादको छैन त बुद्धि दान पनि भयो, धर्म पनि भयो, समस्या समाधान पनि भयो। एउटा किन्दा दुईटा सित्तैमा।
अब यो खुसीको खबर घरको सबै परिवारलाई सुनाउनु पर्यो।